जाँदैछु म।
नयाँ नेपाल भनेको कस्तो हो र?
नयाँ नेपाल भनेको यो देशका 2 करोड 50 लाख जनतालाई मालिक बनाउनु।
कि देश एउटा लखट्ने हो?
अब त्यो उनीहरूमा भर पर्छ, त्यो चाहिँ झरेर बस्न माने भने बसुन्। हामी अमानवीय तरिकाले कसैमाथि नि व्यवहार गर्न चाहँदैनौँ, तर उनीहरूले अब बदमासी गर्न खोज्यो भने लखेट्ने मात्रै होइन, अरू पनि के के हुन्छ।
त्यो गर्न भन्नु फटाइ गर्ने भए त कुटपिट त गर्न पर्ने
जनताले गर्ने हो, त्यो हामीले गर्ने हो।
आफू गर्नु त।
हिरो हिरोइन प्राय सबैलाई मन पर्छ, हिरो हिरोइन मन नपर्ने कोही पनि हुँदैन।
मैले एउटा सुनेको थिएँ, करिश्माको फिल्म हेर्न जान्थेँ भागी भागी भन्नुभयो। को करिश्मा हो?
मैले त्यही सोध्नु चाहिँ मैले डराएको थिएँ, सोधिहाल्नु। त्यो धेरैचोटि उत्तर दिइसकेको छु, म अहिले दिन चाहन्न।
भन्नु न, को करिश्मा हो त नि?
म करिश्माको पनि मन दुखाउन चाहन्न, अरूको पनि।
ए बा,
त्यही भनिहालेँ मैले धेरैचोटि।
हो र? आजभोलि फिल्म हेर्नुहुन्छ हेर्नुहुन्न त?
आजभोलि यहाँ आएपछि त हेर्न पाएको छैन मैले, योभन्दा अगाडि चाहिँ केही फिल्महरू हेर्थेँ म।
एक दुईटाको नाम भन्नुहुन्छ ल।
अब एक दुईटाको नाम भन्दा पछिल्लो फिल्म त मैले हिन्दी नै हेरेको हो, मैले धेरैचोटि भनेको पनि छु, रङ दे बसन्ती भन्ने हेरेको थिएँ।
ए हिन्दी त थाहा छैन, नेपाली हेर्छु म। अनि मलाई एउटा सोध्न मन लागेको, यहाँ तपाईँको फोटा भएको टी सर्ट पनि कपडा लाउँदा रहेछन्, मैले यस्तो लाइछु, तपाईँको फोटा भएको कपडा लाऊँ कि यही कपडा लाऊँ?
होइन, तपाईँलाई जे इच्छा लाग्छ त्यही लाउनुहोस्, हाम्रो केही त्यस्तो ऊ छैन। त्यो चाहिँ लगाउने कुरामा स्वतन्त्रता मानिसहरूको आफ्नो हुन्छ। तपाईँलाई इच्छा लाग्यो तपाईँ लगाउनुहोस्, त्यही तपाईँलाई राम्रो हुन्छ।
के भयो तपाईँको फोटा भएको यहाँ राख्न पाए त झन् राम्रो हुन्थ्यो के अरे।
अनि तपाईँलाई इच्छा लाग्छ भने त्यो पनि पाउनुहुन्छ। त्यसो गर्नु भने तपाईँले लगाउनु भनेर मैले तपाईँलाई अन्यथा ठान्दिनँ। ल अब छोटो गर्नु।
अनि शान्ति कहिले आउँछ त नि?
अब आजै टुङ्ग्याउने विचारमा छौँ हामी। आज बेलुकासम्म कमसेकम 8-9 बजेसम्म भए पनि नेपाली जनतालाई अब शान्ति भयो भन्ने विश्वास दिलाउन चाहिँ हामी तयार छौँ। त्यस कारण मलाई जान हतार भएको छ त्यही कामको निम्ति मलाई लाग्छ हो।
ए शान्ति लिन हो? ए बा, एक्लै ल्याउन गाह्रो हुन्छ भने हामी पनि जान्छौँ।
ल तपाईँहरू सबैको यो बल प्राप्त भयो नि त, अहिले यति चाहिँ कुराकानी भयो। तपाईँहरूको चाहिँ यो ऊर्जा लिएर, यो बल लिएर म जाँदैछु बालुवाटार। मलाई लाग्छ आज बेलुकासम्म केही न केही चाहिँ निधो बन्छ।